20%, 35, 40% नै जान्छ नि त्यो हिसाबले त। पोर्टफोलियो बढ्दैछ।
तपाईँको 10% मात्र 7 चोटि है कतिचोटि खाँदा तपाईँको पोर्टफोलियो डबल हुँदो रहेछ है। सुन्नुभयो सर?
अनि
10%को दरले तपाईँको 7वटा ट्रेड हो कि कतिवटा ट्रेडमा 10% मात्र खाइयो भने पनि तपाईँको पोर्टफोलियो डबल हुँदो रहेछ। अब लक्ष्मी सरले तपाईँको भोलि सर्किट लगायो भने पक्लकै पार्नुहुन्छ ल, जसले जे भने पनि भन्नुहोस्, डबल भएपछि कति चाहिने त डबल भन्दा एउटा पक्लकै पार्छु।
लक्ष्मी दाइले किनिकन 5 दिन लगातार सर्किट लाग्यो भनेपछि 6% लगभग लगभग 60-65% बढी, 70% बढिसक्यो 5 दिनमा।
बढ्यो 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 बढ्यो।
अनि
अनि मान्छे गन्छन् बुढाले ब्याङ्क बोक्ने कामै छैन भन्नु लाग्यो। ए नि त ब्याङ्कको त खिँदै खन्ने।
दाइले 79% खाए आज।
ए त्यत्रो हुँदो रहेछ बिहा सर।
अनि
ए आमामामामा, यो त मैले त यो
भर्खरकै हो त्यो, 1% 1% होइन हौ लक्ष्मी दाइले त।
ए आमामामामा, तर हुन त फेरि उहाँले फेरि कति हिस्सा राख्नुभयो पोर्टफोलियोको भन्ने कुरा हो।
बिएस सर, राजन सरले के, Rajan sir bank holding bank holding भनेर बस्नुहुन्थ्यो बिचरा, प्रकाश सरलाई फलो गर्ने भएर इबिएल किनेर बस्नु भएको रहेछ, उत्तानो पर्नु भएछ आज।
हजुर।
तर आज चाहिँ एभरेस्ट र हाम्रो राजु सर र प्रकाश सरलाई जुधाउनै पर्ने थियो आज एभरेस्ट र चार्टर भनेर, अनि आरबी सरलाई जज बनाउनु पर्ने थियो, मजा आउँथ्यो आज। आरबी सरलाई जज बनाउने, प्रकाश सर र राजु सरलाई भिडाउने, यतिको व्यवस्था चाहिँ मिलाउनु पऱ्यो पिएस सर, लौ न, यो चाहिँ साह्रै मजा आउँथ्यो।
हो, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्।
कुमारी कुमारी टुमारी र
ल विवेक सर बजाउनुहोस्।
कुमारी टुमारी भनेर बुढाले यति गरे, लक्ष्मी बुढाले के अरे उता प्रकाश बुढाले यति गरे, राजु सरले फेरि इबिएललाई गन्दै नगर्ने, आरबी सर 130मा कुमारीका कुमारी भन्ने कसैले नटेर्ने, फेरि रमाइलो थियो नि अस्तिसम्म त।
ल सुभाष सर आउनु न, माथि आउनु न, यसो छलफल गरौँ। अघि आउनु भएको थियो तपाईँ, यहाँ यसो बोल्दा बोल्दै जानुभएको छ। ल सुभाष सर माथि आउनु त, हात दिनु त।
मेरो सर।
हजुर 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 विवेक सर भन्नुहोस्।
के अरे
यो सुभाष सर आउनु तल कतै।
अब नेक्स्ट विकको सेक्टर चाहिँ मैले एउटा एनालाइसिस गरेँ, हजुरहरूको के होला भन्ने कुरा यसो छलफल गरौँ न।
ल तपाईँले के गर्नुभयो भन्नु न, म त्यही अनुसार छलफल गराइदिन्छु।
मैले चाहिँ के गरेँ भने अब कमर्सियल ब्याङ्क आज पनि बढ्यो, नेक्स्ट विक पनि एक दुई दुई दिन बढ्ला। त्यसपछि मैले नेक्स्ट देखेको थिएँ माइक्रो फाइनेन्स सुतेको त 2 महिना जति भयो त सर।
सुत्यो कि सुत्यो यार, नराम्रोसँग सुत्यो।
माइक्रो फाइनेन्स त्यसरी सुत्यो है।
कहाँबाट उठेको थियो भन्नु जान्नु पऱ्यो है, कहाँबाट उठेको थियो माइक्रो फाइनेन्स भन्नु? 500मा को रेन्जमा आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
होइन होइन, त्यो अहिले माथिल्लो रेन्जमा गएर बस्यो भनेको हो।
त्यस्तै हो अब त्यो उहाँ पुगुन्जेल अरू तल्लो थियो नि त, त्यही अनुसारले गयो।
अब त्यसको पनि पालो फेरो त आइपुग्छ कि, सबै सेक्टर रोटेसन सकियो, अब त्यसको पालो आउँछ कि भन्ने सोचेको छु है मैले चाहिँ।
दिन आउँछ, दिन आउँछ, दिन आउँछ है, नआत्तिनुहोस्।
आज ब्याङ्क विपत्त बढ्यो हजुर। अब त्यो ब्याङ्क चाहिँ फेरि त्यो हाम्रो के प्रकाश सरले बोक्ने ब्याङ्क थियो मसँग चाहिँ, त्यसले चाहिँ खासै गरेन।
अर्को पनि राख्नु भएको थियो होला नि, तलको राख्नुपर्छ कि एउटा माथिको राखेपछि तलको राख्नुपर्छ कि तलकै राख्नु?
मेरो आजको दिनमा एउटा तल बिचको चाहिँ
डिभिडेन्ड खाने खालको। ल प्रकाश सर आउनुभयो है। प्रकाश सरको ब्याङ्क भनेर,
प्रकाश सरलाई चाहिँ मेरो
ग्लोबल आइएमई सर्किट लागेको छ कि लागेको छैन?
प्रकाश सरको ब्याङ्क भनेर सबैले हेप्न थाल्यो हेर्नु त।
ग्लोबल
ए प्रकाश सर, तपाईँको पछि लागेर तपाईँको ब्याङ्क किनेको छ है, मैले पनि भएन, बढ्दैन अरू 8%, 7% सर्किट भन्दा त्यो 1% बढ्छ के हो?
प्रकाश सर, त्यो ग्लोबल आइएमईमा सर्किट लाग्यो भनेर रिस नगर्नु, त्यो भोलि पनि लाग्छ क्या, भोलि पनि लाग्छ ग्लोबल आइएमई।
ग्लोबल आइएमई सर्किट लागेको छ कि लागेको छैन? मैले के भनेको छु, एकदम डिभिडेन्डवाला ब्याङ्क पनि राख्नुपर्छ, मिड क्यापवाला एडिबिएल राख्नुपर्छ, अनि तलका यी झारहरू पनि राख्नुपर्छ भने हो कि होइन?
बल्ल झार राख्नुपर्छ भन्नु थाल्नुभयो दाइले।
प्रकाश दाइले, प्रकाश
अहिले आज चाहिँ भन्नु है तपाईँले
झारहरू पनि राख्नुपर्छ भने हो कि होइन?
होइन होइन, प्रकाश दाइले त
खालि टिम मात्र
ग्लोबल आइएमई
भन्नु भएन,
भन्नुहुन्थ्यो।
सर्किट लाग्यो कि लागेन?
भन्नु भएन।
लाग्यो कि लागेन?
प्रकाश सरले आज फर्स्ट टाइम
त्यो ग्लोबल आइएमईमा म सर्किट लाग्छ भनेको छैन क्या मैले।
Do I need to explain it in English?
झार ब्याङ्कहरू पनि राख्नुपर्छ भन्नुभयो।
ए मलाई पनि बोल्न मलाई एकचोटि बोलाउँदैन न, मलाई पनि दाजुहरू, मलाई प्रकाश सरले
सर्किट लाउने झार ठाँ।
कुमारी टुमारी।
दाइ मैले प्रदेशको मन्त्री किनेको छु ग्लोबल आइम भनेको, दाइले मलाई त्यस्तो पनि किन्ने हो, प्रदेशको होइन राज्यकै मन्त्री किन्नुपर्छ भन्नुहुन्थ्यो दाइले एक दिन।
कहाँ झन्डा?
आजै हो, मैले आज मात्रै हो प्रकाश।
हामीले नि किने, हामीले नि कुनै दिन 179 हो कि 279 कति हो त्यो बिर्सेँ अब।
ग्लोबल अफ आइएमईमा मैले बिहान सर्किट लाइन्छु भनेको थिइनँ, भन्नुहोस्।
आज त कुमार दाइले नै सर्किट लगाउनु भएको, बिहानै भन्नु थियो कुटीमा दाइ कहाँ कुमार दाइले
ए ग्लोबल आइमा मैले सर्किट लगाइदिन्छु कहिले भनेको थिएँ त्यत्रो 36 अरबको।
होइन, कुमार दाइले बिहान बिहान भन्नु थियो, आज म ग्लोबल आईमा सर्किट लगाइदिन्छु, तपाईँहरूले हेरिराख्नुहोस् भन्नु थियो कुमार दाइले आज।
मैले भनेको थिइनँ, म फेकेले भने होला, मैले भने
तर प्रकाश दाइले जिन्दगीमा भन्नुभएको थिएन है तलको ब्याङ्क लिनुपर्छ भनेर चाहिँ।
मैले चाहिँ 279 कि 179
भर्खरै भन्नुभयो, भर्खरै।
दाइले कुमारी कुमारी थुमारी भन्नुहुन्थ्यो है
दाइलाई चाहिँ
बिर्सिसकेँ।
दाइले, कुमारी थुमारी।
एकछिन न श्रीप्रसाद दाइलाई चाहिँ 100% गेन भइसके पछाडि, क्यापिटल गेन भइसकेपछि बल्ल दिव्य ज्ञान आयो है दाइलाई।
ल सर्किट लाग्यो कि लागेन ग्लोबल आयो? मैले के भनेको छु, एउटा हाई डिभिडेन्डवाला राख्नुपर्छ, एउटा मिड क्यापवाला जुन प्रमिसिङ एडिबिएल जस्तो
दाइ ती
दाइले मनमा नै भनेको, तपाईँहरूले नसुनेको हो कि?
राख्नुपर्छ।
दाइले मनमा नै भनेको थियो होला, तपाईँहरूले नसुनेको।
ल फेरि अनि अर्को चाहिँ अब यी झारहरू पनि राख्नुपर्छ, एक दुईवटा झारहरू राखे नि मिठो खाएँ भन्न पाइन्छ, तर मिठो खाएको छैन मैले।
ए
माहौल हेर्दा चाहिँ मिठो खाने मनै लागेन क्या, माहौल यस्तो बन्यो कि मिठो खाने मन लागेन।
गौतम सर, तपाईँले सुन्नुभएको थियो जिन्दगीमा प्रकाश सरले झार राख्नुपर्छ भनेर?
अनि एक दुईवटा झारहरू त अर्को एउटा झार पनि छ मसँग, छ नि त, अर्को एउटा झार पनि छ, तर त्यो झारै हो, त्यो झारमै परिणत हुन्छ, त्यसले डिभिडेन्ड दिँदैन, मलाई थाहा छ, त्यो झार नै हुने हो, झार नै हुने हो, मलाई थाहा छ त्यो।
ग्लोबल आइएमईलाई आइतबार पनि सर्किट हान्दाखेरि थाहा हुन्छ दाममा।
तर तैपनि यसो छिड्के छिड्के
दाइ आज सर्किट हानेको हो?
ग्लोबल आयो नि हानेको छैन त आज।
हानेछ।
अस्ति नै पनि 278 पुगेको थियो, त्यो दिन फिनिस गरिदिउँ जस्तो लाग्यो भएन, अहिले के गर्ने, पछि फेरि सन्केला।
देख्नुपर्छ क्या, मार्केटमा देख्नुपर्छ।
अनि त्यो घटेर फेरि 200 कति आयो, 240-45 आयो, ठिकै छ नि त, धेरै किता नि छैन।
हेर्नुहोस्, एनआइसी एसियालाई 40 इपिएस देखाएर 3 वर्ष चलायो। अब सिद्धार्थ ब्याङ्कलाई चाहिँ 3टा डिभेन्चर देखाएर 2 वर्ष चलाउँछन् है।
अब त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। हेर्नुहोस् ग्लोबल हाम्रो त लागेको छ क्यारे, तर मसँग तपाईँहरू जस्तो धेरै किता हुँदैन क्या, त्यो चाहिँ त्यस्ता झारहरू मसँग धेरै किता हुँदैन क्या, म डाइरेक्ट भन्छु।
अनि हाम्रो इभन ग्रिन सरले त मिठो खानु भएको छ अरे, के हो गुरु? ल सुनाउनुहोस्, जे पनि बढाएको छ उहाँको त।
होइन, यो नन लाइफ इन्सुरेन्समा कहिले आउने हो साँडे? बर्बाद पारे त।
त्यो हाम्रो धर्मराजीलाई बोलाउनु न, धर्मराजीलाई।
नन लाइफमा त आरबिसिएल पी र आरबिसिएलमा मात्रै आयो आज डाइरेक्ट।
आएकै छ त, अनि त भइगयो त, भइगयो त, अनि त सबैमा एकै दिन आउँछ त।
कहीँ इन्सुरेन्सको पनि कहीँ सेयर हो, कहीँ सेयर हो इन्सुरेन्स।
तर एउटा कुरा याद गर्नु भएको छ कि छैन साथीहरूले, अब यो चाहिँ कोइन्सिडेन्स पनि हुनसक्छ होइन। अस्ति धर्मराज दाईले चाहिँ इन्सुरेन्स चाहिँ रिपोर्ट आएको दिन चाहिँ कुनै इन्सुरेन्स 1000 घटी पाइँदैन भन्नुभयो, यहाँ गफसफ लाउनु भयो, त्यो दिन इन्सुरेन्स अरू दिन बढिरहेको थियो, त्यही दिन घट्यो। हेर्नुहोस् हिजो चाहिँ ए प्रकाश दाईले किङ राजा भनेको यो हो, राजा भनेको यो, त्यही बढेन आज। हेर्नुहोस् यो के भएको, यो
जे हल्ला भयो त्यही घट्छ नि।
होइन अहिले।
राजाहरू हतार गर्दैनन् के हेर्नु,
भएको चाहिँ के हो मैले बुझ्न सकिनँ है।
गौतम सर, हिजो म्यानुफ्याक्चरिङमा रिपोर्ट
अहिले।
राजाहरूलाई हतार
नराम्रो आयो, आज घट्यो होइन? हिजो बढ्यो तर आज घट्यो फेरि।
एकछिन न पुरुषोत्तम सर, के अरे अस्ति दाइ यस्तो राजा राजा नभन्नु है। लास्ट टाइम पनि 2100देखि 3100 नेप्से पुग्दा त्यो एउटा ब्याङ्क थियो तपाईँको राजा ब्याङ्क, 700बाट चाहिँ 800बाट।
यहाँ के के नोटिस आउँछ, के के नोटिस आउँछ माथि, म त एक्सेप्ट गरिदिन्छु, यो त कसरी बोल्न चाह्यो भनेर एक्सेप्ट गरिदिएको, कहाँ कहाँ पुगेछु म त। त्यो उसमाको ल 2.0 भनेको
एलदरबारमा सम्पूर्ण साथीलाई स्वागत गर्छु, धन्यवाद।
डाइरेक्ट ल भन्नुहोस् ल, तपाईँहरू भन्नुहोस् ल, अब म I stop here,
ए ल ल सुभाष दाइ आउनुभयो ल।
ल ल, I start here है, I start here.
I stop here.
मेरो क्वेसन छ आज सुभाष सरसँग।
ल राख्नुहोस्।
कुरो के भने आजभन्दा डेढ वर्ष, एक डेढ वर्ष अगाडि सुभाष सरसँग यतैतिर क्लब हाउसमा कुरा भएको थियो।
ग्रान्टेड।
सुभाष सरले चाहिँ हाइड्रोमा एकदमै राजा चाहिँ चिलिमे नै हो भन्नुभएको थियो। आज रेकर्ड ब्रेक भयो, सानिमाले चिलिमेलाई जित्यो। मैले पोहोर पनि भनेको थिएँ सुभाष सरसँग, तपाईँ यो विषयमा के भन्नुहुन्छ, सानिमाले जित्ने चान्स देख्छु है सुभाष सर म भन्ने कुरो चाहिँ मैले गरेको थिएँ। आज रेकर्ड ब्रेक गरो, इतिहासमा पहिलोपल्ट चिलिमेलाई सानिमाले पछारो।
केक काट्नु पर्यो, केक काट्नु पर्यो।
आज पछारो सानिमाले।
होइन, हेर्नु लक्ष्मीजी, डाइरेक्ट भनिदिन्छु, पोहोर 500मा किनेर 10% बोनस सेयर 5% क्यास खाएर 627मा चिलिमे बेच्ने मान्छे म जिउँदैछु,
खै टिक लगाउनु न, टिक हरियो टिक नलाइकन त के बोल्नु हो? मैले चाहिँ हरियो टिक लगाएकै रहेछ।
दाइ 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 दाइ, अब किनबेच के गरियो भन्ने कुरो छोडिदिनुहोस्, उहाँको क्वेसनको एन्सर सुभाष दाइले दिनुहुन्छ।
अहिलेसम्म जिउँदैछु म।
ल अब ल।
ल डाइरेक्ट, ल सुभाषजीले दिनुहुन्छ नि हो, ल डाइरेक्ट सुभाषजीले, डाइरेक्ट सुभाषजीले दिनुहुन्छ।
अनि
राजा कुन हो?
अनि अनि झर्दाखेरि कति झरेको थियो त्यो भनेर सम्झेको खोइ।
राजा र प्रधानमन्त्री छुट्याउनु पर्यो, राजा र प्रधानमन्त्री छुट्याउनु पर्यो, राजा र प्रधानमन्त्री छुट्याउनु पर्यो, डाइरेक्ट भन्नु।
दाइ दाइ सुभाष दाइ, ए सरी प्रकाश दाइ एकछिन है। ल सुभाष दाइ कन्टिन्यू।
हजुर, ल सम्पूर्ण साथीलाई एलदरबारमा साँझ 7:15 2081 सालको साउन कति गते, 31, साउन 31 गते, 31 गते, 31 गते बिहिबारको दिन बोलिरहेको छु।
हो सुभाष सर, आज 31 गते हो। 31 होला।
अब यो त भन्नै पर्ने हुँदो रहेछ कहिलेकाहीँ, होइन? के भयो, यो क्लब हाउस लगेर कहीँ सुन्छ, अनि अर्को मान्छेले 3 वर्षपछि सुन्ला, सबैभन्दा टप्पोमा पर्ला ऊ। कुनै दिन त्यस्ता कम्पनीको नाम अनलाइनमा पढाउँदा टुप्पो टुप्पोमा आयो। अब बोली मेरो होइन भन्दा बोली त मेरो हो, तर कहाँ हो, कुन कन्डिसनमा हो भन्ने कुरा हो। अब उहाँको भनाइ जित्न नजित्नु र जित्नुमा चाहिँ भयङ्कर फरक चाहिँ होइन, लक्ष्मीजीले अलिकति नबुझ्नु भएको चाहिँ यहाँ छ। तथापि झरेर बढ्ने क्रममा वा कम झरेर सुरक्षित लगानी चाहिँ चिलिमे भएको थियो र फेरि पनि तपाईँलाई 2 दिन जिते तापनि एक दिन चिलिमेले ती सबलाई पछारेर जान्छ, उसँग भएका सिस्टर कम्पनीको आधारले बोलेको, यो फन्डामेन्टली हिसाबले बोलेको। अब यसकै बाजी ठोकौँ भनौँ भने त तपाईँसँग पैसा अरब होला, तपाईँ त्यत्तिकै सानीमा उडाएको उडाइ उडाएको उडाइ गरेर लाख
छैन, के छैन, छैन, मसँग छैन, मैले किनेर बढाएको होइन,
तपाईँसँग नहोला, तपाईँको ग्रुपसँग होला। त्यसकारण पैसा भएको मान्छे, किता भएको मान्छे, नीति बनाउने मान्छेलाई त म सक्दिनँ नै।
छैन। मेरो ग्रुप गुरु कोही पनि छैन, म एक्लै सिङ्गल, म सिङ्गल हो है सुभाष सर, म सिङ्गल हो। मैले जस्ट फन्डामेन्टल एनालाइसिस गरेर मूल्य चाहिँ लगभग कति फरक थियो भने 50%को मूल्य फरक थियो, हेर्नु, 400 र 600 हाराहारी 150 200 मूल्य फरक थियो त्यो बेलामा हाम्रो कुरा हुँदाखेरि होइन। तर फन्डामेन्टल एनालाइसिस गरेर मात्रै मैले मूल्य भेट्टाउन सक्छ, चिलिमेलाई सानिमाले भेटाउने सम्भावना छ भनेर फन्डामेन्टल हिसाबले मात्रै भने हो सुभाष सर।
एकलव्य एकलव्य।
पैसा भएर हालेर त्यो ट्रेड गरेर उडाएको कम्पनी चाहिँ होइन, त्यस्तो कुरो चाहिँ नगर्नु सुभाष सर है। दुवै इन्भेस्टिङ स्क्रिप्ट हुन्, अब बोरामा पैसा हालेर उडाएको होरेको चाहिँ त्यो होइन।
ल ठिक छ, त्यस्तै तपाईँले बुझ्नु भएन भने त्यो पनि राम्रो पक्ष हो।
तपाईँ फन्डामेन्टल हेर्नु न, डिभिडेन्ड क्यापेसिटी हेर्नु, डिभिडेन्ड क्यापेसिटी हेर्नु, डिभिडेन्ड क्यापेसिटी कोर्ट रिपोर्ट
तर अब तपाईँ सोध्नुभयो भने हाइड्रो पावरमा 3टा कम्पनी कुन कुन लिनुहुन्छ भन्दा मैले बुटोल, चिलिमे र सानीमाई नै भनेकै हुँ। यो त भनेको मान्नुहुन्छ नि होइन? अब बढेर चिलिमे भन्दा माथि बढो त तपाईँलाई फाइदै भयो नि त, घाटा भयो र भन्न खोजेको मैले फेरि।
भएन, हुन त भएन होइन।
फेरि मैले के भन्छु भने सुभाष सर, तपाईँले जुन कम्पनी भन्नु भने मैले अर्को भन्छु।
अनि घाटा भयो भने त राम्रै हो त तपाईँलाई, तर।
मैले केपिसिएल, भिजन लुम्बिनी र चिली सानिमामा मेरो चाहिँ तिनवटा कम्पनी बेग्लै छ। हजुरको तिनवटा कम्पनी बेग्लै भयो, मेरो तिनवटा कम्पनी बेग्लै भयो सर।
मेरो पनि मान्डु, सिक्लेस र सुपर माथि छ।
ल अरूको कसको के के हो ल्याऊ है ल्याऊ।
यसरी झगडा गरेको न्युमा, यसरी झगडा गरेको न्युमा स्क्रिप्टको प्रचार नगरौँ न साथीहरू।
ल अब भन्नुहोस् त, माथि लैजानुहोस् तपाईँको कम्पनी।
स्क्रिप्टको
ल
यस्तो मैले प्रचार गर्ने भन्दा पनि मैले चाहिँ यो इतिहास
होइन, मैले स्क्रिप्टको प्रचार गरेको होइन भाइ, मैले उनीहरूको डिभिडेन्ड क्षमताले भनेको। म चाहिँ स्क्रिप्टको प्रचार कहिले पनि गर्दिनँ।
ल नि त, ल मान्डुलाई जित्नुहोस् नि त, पिएस डिपिएस के के ल्याएर ल।
के छ र मान्डुको?
यो चाहिँ सायद सुन सायद
मान्डुको के छ?
ल नबिललाई जितौँ, त्यसो भए नबिललाई पनि जिताउनु त, नबिललाई पनि जिताउन त साथीहरू, नबिललाई पनि जिताउँ न त।
इतिहासमा पहिलोपल्ट भएको हुनाले मैले यो कुरो भनेको हो होइन। मैले चाहिँ
हो, एलेक्साले कहिले प्रचार गर्नुहुन्न है, एलेक्साले प्रचार गर्नुहुन्न है।
इतिहासमा पहिलोपल्ट यो घटना घटेको हुनाले मैले यो कुरो राखिदिएको हो आज होइन। आजभन्दा अगाडि सायद यो थिएन होला, सायद भन्छु है। अब पहिला एकपल्ट भयो भने मात्रै, नत्र भएको छैन होला, अहिलेसम्म गएको छैन होला भन्छु होइन। अरू साथीहरूलाई याद छ भने भन्नु होला। इतिहासमा यो भएको थिएन, त्यही भएर मैले आज मेरो यादमा चाहिँ आएन। आजभन्दा अगाडि चिलिमेभन्दा सानीमा हाइड्रो माथि बसेको जस्तो लागेको थिएन, यो फर्स्ट टाइम हो कि भनेर मैले यसो कुरो राखिदिएको है सरहरू, गफ गर्नु।
सुभाष सरको भाषण चाहिँ मलाई एकदमै मनपर्छ, तर यहाँ एक दुईजना अरिङ्गालहरूले टोकिहाल्छन् सरलाई।
हो लु सुभाष सरकै सुन्नु ल।
ल सुभाष सरकै सुन्नुपर्छ। यहाँ सबै कम्पनी प्रचार गर्न आए, त्यही भएर।
5 मिनट जति सुभाष सरको सुन्यो भने मनै आनन्द हुन्थ्यो सर। एकचोटि के छ हजुरको समय?
म खाना खान्छु ल एकछिनमा।
ए हस् सर, हस् हस्।
हेर्नुहोस्, कुरो म भनिदिन्छु। तपाईँ हामीले यहाँ आएर भाषण गर्नुभन्दा we have to be specific.
तपाईँ त बोल्दै नबोल्नु प्लिज दाइ, हजुर बोल्दै नबोल्नु please.
We have to be company specific to provide information. General information all of us know. हामी सबैलाई थाहा छ जेनरल इन्फर्मेसन। हामीले कम्पनी स्पेसिफिक इन्फर्मेसन दिनुपर्छ, अदरवाइज हाम्रो अडियन्सलाई हामीले अन्याय गरेका छौँ। तपाईँ हामी बोल्न त हामी त 5% खाएर बोलिरहेका छौँ, तर हामीले चाहिँ कम्पनी स्पेसिफिक यसको यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। किन्ने नकिन्ने तपाईँको जिम्मा हो, किन्ने नकिन्ने it is your money your wish भन्नुपर्छ लास्टमा। ए हामीले कम्पनी आफूसँग भएको मात्रै कम्पनीको इक्जाम्पल लिने होइन। फेरि अब जुन राम्रो देखिन्छ हेर्दा त्यसको जुन राम्रो देखिन्छ त्यसको भन्ने हो।
आफूसँग भएको मात्र इक्जाम्पल दिनु त तपाईँसँगबाटै सिक्या हो सबैले।
होइन, जुन राम्रो छ त्यही भन्ने हो। कति स्क्रिप्ट मसँग नभएको स्क्रिप्टको मैले इक्जाम्पल दिइरहेको हुन्छु। मैले स्क्रिप्टको कति पक्नु न, विवेकजी पक्नु, तपाईँको त्यो डिपी आउने बेला भएको छैन। अनि जुन राम्रो छ मसँग भए पनि नभए नि देखेको कुरा भन्ने हो। हामीले त्यो देखेको कुरा भन्दा हामी सिआइबी हनुमान ढोका गएर भन्न सक्छौँ, हामी नेप्से सेभेन जहाँ गएर नि यो कारण मैले भने यही हो रे। I don't know.
दाइ हजुर नबोल्नु भनेको त्यही भएर त नि, तपाईँ नबोल्नु दाइ, अब पुग्यो तपाईँ, अब पुग्यो, अब तपाईँ अब राम्रो भजन प्रवचन दिनु दाइ।
डाइरेक्ट कुरो के हामी त्यो भाषण सुन्नलाई आउने हो, भाषण सुन्न त भाषण सुन्ने त म वहाँ जान्छु, होटल हिमालय जान्छु, होटल हिमालय जान्छु, त्यहाँ भाषण गर्ने कतिजनाले गर्छन्? भाषण सुन्न आउने हामी एमआई।
ए बुढाहरू मिठो बोली बोलौँ न हौ, कति झगडा गर्नु
ल ल कुरो ल, I stop here. मैले मेरो मेन हामी अलिकति कम्पनी स्पेसिफिक कम्पनी स्पेसिफिक पक्नु न पक्नु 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 न, कम्पनी स्पेसिफिक भएर कुरा गरौँ क्या, त्यसले प्रचार भन्दैन के, प्रचार भन्दैन के, त्यसलाई प्रचार भन्दैन।
होइन दाइ, तपाईँ के भने जिन्दगीभर दाइ प्रकाश दाइ आफ्नै प्रचार गरेर सिद्धे तपाईँ। यत्रो उमेरमा पनि तपाईँले आफ्नो कम्पनी प्रचार गरेर पुगेन तपाईँलाई। मैले एउटा कम्पनी प्रचार गर्छु कहिले गर्दिनँ।
कम्पनीको इन्फर्मेसन दिनु भनेको प्रचार होइन, प्रचार होइन क्या
आत्मा
ल जिबिएलको दिनु त आज
त्यो।
आत्मा भड्केको जस्तो नबोल्नु न दाइ।
जिबिएलको दिनु ल, के छ जिबिएलको रिपोर्ट के छ ल दिनु पर्छ।
हो जिबिएल हो ल कुरो ल हो यसरी स्पेसिफिक कम्पनीको सबैले तपाईँले जानेको कुरा भन्नुहोस्, मैले जानेको कुरा नि भनिदिन्छु।
ए तपाईँ जिबिएल भनेर सबैलाई किन्नु,
बाँकी त कम्पनीको हातमा छ नि त।
यो भएन है, यो भएन, स्टक वाइज नजाउँ।
सबैलाई जिबिएल किन भनेपछि तपाईँले त्यसको जिबिएलको डाटा दिनु परेन, तपाईँको कर्तव्य हो त।
मैले कहिले भनेको छु जिबिएल किन्नु भने? साडप साडप लक्ष्मण, मैले कहिले भनेको छु जिबिएल किन्नु भने?
कहिले भनेन? ए ल यहाँ सबैलाई सोध्नु ल, ए क्लब हाउसमा।
When did I say? When did I say कि buy GBL? When did I say? Just shut up, Laxman.
Prakash दाई, प्रकाश दाई, कुल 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 कुल।
शान्त Prakash दाई, प्रकाश दाई शान्त भएर बोल्नुहोस् न।
Just shut up, just shut up Laxman.
प्रकाश दाई शान्त भएर
When did I say कि buy
प्रकाश दाई
बोल्नुहोस् न।
GBL? When did I say buy GBL? When did I say?
तपाईँ तल बस्नु अब।
Yes yes.
एलेक्स दाइ तपाईँ एलेक्स दाइ तपाईँ तल बस्नु, दुइटै तल बस्नु अब।
यो
होइन, प्रकाश सरलाई त नझारेको भए हुन्थ्यो सर।
मैले चाहिँ भनिदिएको है, दुई चारवटा कम्पनी चाहिँ बाई हुन्छ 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 हुन्छ।
पन्तेलाई झार।
मैले भनिदिएको एक दुईवटा कम्पनी सधैँभरि सबै समयमा भन्न सकिँदैन। कुनै कुनै समयमा 2200 ब्रेकआउट भएपछि धेरै मान्छे 2200मा।
ए लक्ष्मी दाइ, तपाईँको आन्द्रा भुँडी सबै थाहा छ, धेरै नबोल्नु त। आन्द्रा भुँडी थाहा भइसकेपछि धेरै नबोल्नु त।
यो को हो नबोल्नु भन्नु? ल जा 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 भाइ, जा भाइ, जा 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 जा।
सुभाष सर, म तपाईँसँग दुई चारवटा कुरा गर्न सक्छु?
नबोल भन्ने मान्छेलाई तुरुन्तै तल फाल्नु दाइ।
ए एलेक्स सर, यो हाम्रो आरबी दाईलाई तानाउ त, मैले तान्न मिलेन, डिपीमा चेक गरेर आउनु है।
ल म तान्छु।
मलाई मोटिभेटर त्यसैले मैले काँडे तान्ने हो, मोटिभेटर त्यो पो तान्ने हो मैले आरबी सरलाई यार।
ए
आइसक्नु भयो, आरबी आइसक्नु भयो।
बरु प्रकाश सरलाई बरु माथि नै तान्नु न सर, यसो प्रकाश सरसँग कुरा छ।
ल प्रकाश दाई माथि आउनु पऱ्यो है सर, है सर, अलिकति शान्त बनाउनु खोजेको थिएँ।
होइन, प्रकाश सरले तपाईँहरूले यसरी
प्रकाश दाइ छोडिसक्नु होला तल फालेको भएर।
माथि आएर कुरा गर्नुहोस्, अलि सौहार्दपूर्वक वातावरणमा
सबैको आन्द्रा भुँडी खोलिदिउँ मैले आजै खोलिदिउँ। मैले
दाइ मोडमा हुनुहुन्थ्यो।
कुरा गर्नुहोस्।
भनेको आन्द्रा भुँडी तपाईँको पेट सबै निकालिदिउँ तपाईँहरूको।
यो कुरा चाहिँ घर घरमा मान्छेहरूले फ्यामिलीसँग बसेर सुनिरहेको भनेर बुझेर
निकालिदिनुहोस्, मजाले निकाल्नुहोस्। आन्द्रा भुँडी गिदी भुँडी सब
होइन,
तपाईँ कोही
निकालिदिनुहोस्।
अलि छलफललाई चाहिँ अलि बृहत र सौहार्दपूर्वक बनाउनु।
नबोल्नु है, एलेक्स दाई मात्र बोल्नुहुन्छ है, एलेक्स दाई मात्र।
एल दरबारको राणा प्रकाश सरलाई झार्नु भयो।
यो भएन क्या।
त्यो कुरा हजुरहरू बोल्दै गरेको कुरा मान्छेले घर घरमा फ्यामिलीसँग बसेर सुनिरहेछन्, त्यो सम्झेर सोचेर कुरा गर्दाखेरि हुन्छ है राम्रो।
प्रकाश सर भनेको एल दरबारको राणा हो सरहरू, न यसरी नझारौँ है।
दुईजना जड्या हो।
त्यस्तो नभन्नु न।
खोलिदियो फेरि।
भनौँ न सरहरू।
बेलुका भएपछि के हो के हो?
आयो 5% 42% लगायो अनि त्यसपछि
ल अनि
कुनै कम्पनीको कुनै पनि कम्पनीको बारेमा चाहिँ भने त्यो यो कम्पनी यस्तो उस्तो भनेर चाहिँ त्यसको बढाइ चढाइ गरिसकेपछि त्यो पनि त एक किसिमको म्यानिपुलेसन नै हो नि।
सुभाष दाई, एकछिन न साथीहरू, एकछिन एकछिन न साथीहरू, ल साइलेन्ट हुनु है सबैजना एकछिन। सुभाष दाई, के छ हो आजको मार्केट सिनारियो प्लस सबैलाई रियालिटी यसो लिएर चाहिँ यसो राखिदिनु न।
म त दिनै पछि मार्केटको एनालाइसिस गर्न जान्दिनँ नि त, अनि दिनै पछिको मार्केट एनालाइसिस गर्न जान्दिनँ। म त 1800, 1900, 2000मा भएका सबै पैसा किन्नुहोस्, बजार बढ्छ भन्न जान्दछु।
हजुर हजुर।
होइन सुभाष सर, कतिसम्म पुग्ला मार्केट यसो भनिदिनु न।
2260देखि तल ब्रेक गरेपछि मैले यो पल्टको बुल मिनिमम 4181 चाहिँ पुग्छ, त्योभन्दा माथि गएर जान्छ, जान त्योभन्दा माथि नै जान्छ, तर 6765 चाहिँ पुग्दैन होइन। यो दुइटाको बिचबाट आउँछ भन्ने अनुमान छ। अब यसको लागि मैले अघि अर्को एउटामा बोलेको रहेछु, म त एल दरबार होला भनेर छिरिहालेँ, भरे त अर्कै दरबार रहेछ होइन।
ए अँ।
त्यहाँ बोलिहालेँ, बोल्न त त्यहाँ किन भनेको भने म स्टक मार्केट 2050 सालदेखि खुलेर आएको बजार हो। त्यसले 8-8 वर्षमा 3 पल्टको बुल लगायो, 58, 65 र 73मा है। 58को बुलमा त म आइपी मात्रै भर्ने मान्छे, हिसाबै भएन होइन। 65को बुल भनेको कमाइयो पछि गुमाइयो पनि होइन। अब नेप्से कति घट्नु, अब 1175को बजार 500 हुँदा त कमाइछ होला भनेर 500मा भयो जति सबै हालेको, के को 500 भन्दा मुनि आएर तनाव बनाइदियो होइन। होल्ड गर्दा गर्दा 1.5-2 वर्ष यो विभिन्न कारणले होइन यस्तो दिनहरू भोगेर आएको। 8-8 वर्षमा बुल ल्यायो। अबको बुल पनि 8 वर्षमा हुन्छ होला भन्ने अनुमान थियो मलाई। 73 पछि पनि 81मा बुल ल्याउला भन्ने अनुमान थियो, तर 78मै बुल आएपछि त्यो पनि फिबोनाची नम्बर 5मा गयो। अबको बुल पनि 5 लिएर जान्छ भन्ने मेरो अनुमान हो। त्यो 83मा ल्याउँछ भन्ने अनुमान गरेको छु। 83को भदौतिरै पर्छ होला होइन, साउन भदौतिर सबैभन्दा हाई पुग्छ होला भन्ने मेरो अनुमान हो। त्यो मेरो अनुमान मात्रै हुनसक्छ। र प्रत्येकपल्टको बुलले फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि होइन, फिबोनाची नम्बरलाई लिएरै जाँदाखेरि चाहिँ एउटा बुलले एउटा फिबोनाची, अर्को बुलले अर्को फिबोनाची नम्बरहरू चाहिँ छोएर कटाएर गएको चाहिँ छ। अब छोएर कटाएर गएको हुँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब सपोज पहिलोपल्ट अस्तिको बुल भनौँ न 65 सालको बुलले 987को फिबोनाची नम्बरलाई कटाएर 1175 ल्यायो। त्यसपछि आएको 73को बुलले 1597 फिबोनाची कटाएर 1881 ल्यायो। त्यसपछि आएको बुल जुन अस्ति 78मा आयो त्यो बुलले 2584 कटाएर 3227 देखाएर आयो होइन, र 2584 रोकेर आयो, तर अर्को फिबोनाची नम्बर 1596 97 नछोइकन आयो। भनेपछि अबको बजारको बियर भयो भने 2584 मुनि कहिले आउँदैन भन्न सकियो होइन। यो 3200 मुनि आयो भने 3027सम्म आउन सक्ला, बुल सकेर बियरको बिन्दु यो हुन सक्छ। अब 2584 पछि आएको एउटा फिबोनाची नम्बर हो 4181, त्यसपछि आएको अर्को नम्बर हो 6765। त्यो बिचबाट चाहिँ हाम्रो बजार फिर्किन्छ भन्छु म। यतिसम्म पूर्ण विश्वास छ कि 4181 बिन्दु नपुगिकन चाहिँ बजार फिर्किँदैन, त्यो बुल सकिँदैन भन्छु होइन। अब हुन त अब 1000 पोइन्ट मात्रै हो, त्यो पनि धेरै टाढो त छैन, 1100 पोइन्ट मात्रै हो। तर अस्तिको लोबाट हेर्ने भए 1200 पोइन्ट आइसक्यो हामी बजार, 1200 पोइन्ट आयो नि त। हामी 1800को लोलाई हेर्ने भए हामी 1200 पोइन्टले फेरि माथि भइसक्यौँ। के मैले भनेको नम्बर पनि अबको 1100-1200 मात्रै हो, 41-81 मात्रै हो। तथापि त्योभन्दा अझै माथि जान चाहिँ सक्छ। म 5400सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला कस्तो कस्तो परिस्थिति बन्छ, कस्तो पोलिसी बन्छ, कस्तो नीति बन्छ, त्यो नीतिहरूले चाहिँ फरक पार्छ भन्छु म आफूले होइन। अब अहिलेको लागि चाहिँ यो एउटा 3200को खाल्टो जुन हाम्रो साइकोलोजी रेखा हो, यो रेखा भयङ्कर ठुलो रेखा होइन र सोसियल मिडियाका मानिसहरू पनि स्टक मार्केटमा छन्, उनीहरू आफ्नो हिसाबले चलाउन खोज्छन्। बजारमा एउटा बिग करेक्सन आइदिए हामी छिर्छु भनेर पर्खेर बस्छन्। यस्तो बेला करेक्सन आउँदैन भनेर मार्टिन जुइनले भन्छन् होइन। तर तथापि नेपालका प्रत्येक बुल जाने बिन्दु होइन, 2065को बुल जानलाई 64मा छेकिरहेको थियो कि मधेस आन्दोलनले देशै आक्रान्त भएको थियो। मधेस आन्दोलन 64 सालमा चक्रेको थियो होइन, त्यो 63-64मा होइन। अब त्यसपछि बजार 65मा बुल ल्यायो। अब 73को बुल आउनलाई 72मा भूकम्प आयो र भारतले नाकाबन्दी पनि लगायो, तर संविधान नेपालमा बनेपछि त्यहाँ पनि अर्को बुल चाहिँ आयो। यस्तो कुरा हुँदा हुँदै होइन, अब बुल जानलाई 1175लाई फोरेर जाँदा 73मा नफोरिकन त्यहाँ छेउछेउमा पुग्दा पुग्दै भूकम्प आएको हुनाले त्यो 200 अङ्कको ब्याक लगाएर मात्रै त्यो खाल्टो पार गर्यो। यहाँ अब राजनीतिदेखि लिएर विभिन्न मानिसले बोल्दाखेरि केही नेगेटिभ भयो भने अलिकति तल बजार आउन पनि सक्छ भन्छु, करेक्सन लिन सक्छ, तर त्यहाँबाट जान चाहिँ माथिल्लै बिन्दु जान्छ। यति चाहिँ कमिटमेन्ट गर्छु कि 3200 नकटिकन एकै किता सेयर बेच्दिनँ भनेर तपाईँहरूलाई 2200देखि बेचेछ। मैले ट्रेड गरेका कम्पनी पनि मैले बेचेको छैन होइन, बेच्दैन, म मलाई बेच्नै छैन है।
दाइ, म एउटा कुरा गर्छु है।
त्यसकारण मैले यो बिन्दु मलाई आफ्नो अनुमान हो, यो मेरो अनुमानमा तपाईँ लाग्नै पर्छ भन्ने कुरा चाहिँ फेरि पनि होइन।
तपाईँहरूले एनआरएनलाई के गर्नुभयो?
अब र यो फेरि जिडिपी र मार्केट क्यापको कुरा गरेका छन्। जिडिपी र मार्केट क्याप भ्रम छ। हाम्रोमा नबिल ब्याङ्कको 27 करोड किता छ, इन्टु आजको प्राइस गरेर मार्केट क्याप निक्लेको छ कि नबिल ब्याङ्कको 50%
दाइ, म बोल्न पाउँछु केही समय? सुभाष सरसँग भन्दैछु म।
एकछिन एकछिन, उहाँको कम्प्लिट भएपछि
तपाईँहरूले एनआरएनलाई के गर्नु? हामीले बुवा आमाको नाममा मात्रै सेयर किन्ने र बाई गर्ने हो। अब हामीले मनी
ल कन्टिन्यू गर्नु है।
सुभाष सरको फोन आएको छ।
तपाईँहरू बोल्दै बोल्नुहुन्न है।
माथि हो। जसरी हुन्डी छ, रिमिटेन्सको लागि हुन्डी छ, र हाम्रो यस्तो मुलुक जसमा जिडिपी भनेको देशकै सेवा मात्रै जोडिन्छ, रिमिटेन्स जोडिँदैन। रिमिटेन्सको पनि स्टक मार्केटमा भर पर्ने हुनाले त्यो जिडिपी भन्दा रिमिटेन्सको पनि त्यत्तिकै हात भएको हुनाले त्योभन्दा माथि जान सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ साथीहरूले। यति कुरा राखेँ, धन्यवाद।
ल कुन चाहिँ साथीले क्वेसन राख्नु भएको थियो राख्नुहोस् है।
म बोल्छु। तपाईँहरूले एनआरएनलाई किन फ्रिडम नदिनु भएको? स्टक मार्केटमा तपाईँहरूको बाहुल्यता छ, सुभाष सर, अम्बिका पौडेल अनि सङ्घाई परिवार है। हामीले ट्रेड गर्छौँ, ओके, तर तपाईँहरूले कुनै पनि एनआरएनलाई किन इन्ट्री दिनु भएन अहिलेसम्म? हामीले मार्केटमा आउन चाहन्छौँ। Thank you. यो कुरा चाहिँ मिलाइदिनुहोस्।
ओके, यो कुरा मिल्छ, तपाईँहरू आउन पाउनुहुन्छ र हामीले नलिएको चाहिँ होइन, नीतिले टाइट बनाएको, नीति खुकुलो बनेर आउने हो, नीति बनाउनु पर्छ भनेर राज्यलाई दबाब दिएका छौँ। त्यसको लागि नै हामीले महासङ्घ बनाएको। मेरो त स्टक मार्केटको जम्मा तिनवटा उद्देश्य छ। एउटा महासङ्घ बनाउने होइन, दोस्रो विश्व बजारमा एनआर मात्रै होइन विदेशी लगानीकर्ता पनि भित्राउने, र यो स्टक मार्केटमा लाई यो तिनवटा मेरो प्लान छ। यो प्लान धन्यवाद। व्यक्तिगत रूपमा म एनआरआईलाई छेक्न चाहन्न।
तपाईँ कहिले जापान हुनुहुन्छ? म बोल्दैछु है। तपाईँ कहिले जापान हुनुहुन्छ, जापानको मार्केट पनि देख्नु भएको छ, युएस मार्केट पनि देख्नु भएको छ, अनि त्यसपछि तपाईँले अस्ट्रेलिया मार्केट पनि देख्नु भएको छ। किन उनीहरू चाहिँ हाई हाई?